म कुलमानजीबाट सुरु गर्छु। कुलमानजी, हामीलाई भनिदिनुहोस्, हामीले एक एक पैसा जम्मा गरेर किनेका इन्भर्टर, पावर ब्याङ्क अब फाल्ने बेला भयो? भयो कि भएन मात्रै भनिदिनु भयो हुन्छ हामीलाई, सूचना छोटो।
बत्ती आइरहेछै छैन, त्यसैमा भर पर्ने।
महानुभावहरू, बत्ती आछ तपाईँहरूको घरमा भने फालिदिनु भयो हुन्छ, जोखेर बेचिदिनु भयो हुन्छ। मैले चाहिँ बुझेँ, अब काठमाडौँ गएर जोखेर बेच्ने हो। कुलमानजी, तपाईँ जादुगर त होइन नि, तपाईँ त आउनुभयो, एनइएको कुर्सीमा बस्नुभयो, फटाफट बिजुली आइरहेछ। मेजिसियन त होइन नि तपाईँ, पक्कै होइन है?
होइन।
भनेपछि व्यवस्थापन नै गर्नुभयो तपाईँले। तपाईँले आफ्नो बुद्धि र बर्कत प्रयोग गरेर व्यवस्थापन गर्नुभयो र लोडसेडिङ हट्यो। यो लोडसेडिङ हटेकोमा चाहिँ यसको जसको दाबी र विवाद पनि छ। आज हामी सबैका अगाडि तपाईँले प्रष्टसँग भनिदिनु पर्यो, यो विवाद र यो जसलाई प्रष्टै दिनु पर्यो। यसमा तिनवटा कुरा देख्छु म। एउटा चाहिँ कुलमानजीलाई भाग्यले साथ दियो, त्यही हुनाले लोडसेडिङ हट्यो। उहाँ आउने यसपालि आउनुभयो, हिउँ ढिलो पर्यो, पानी यति बढ्यो खोलामा, 45-50 मेगावाट त त्यसै आयो। अर्को चाहिँ नेचुरल प्रोसेस थियो, लोडसेडिङ एक वर्षमा हटाउँछु भनेर त केपी ओलीले प्रधानमन्त्री भएका एक दुई दिनमै भनिसक्नु भएको थियो होइन? अनि हाम्रा खोलाहरूबाट बिजुली उत्पादन हुँदै थियो, भारतबाट बिजुली आउँदै थियो, त्यसले गर्दाखेरि बिजुली लोडसेडिङ हट्न सम्भव भएको हो भन्ने दोस्रो। तेस्रो चाहिँ पक्का पनि तपाईँले फेरि आफ्नो व्यवस्थापकीय कौशल प्रयोग गरेर पनि धेरै काम गर्नुभयो। हामीलाई यी तिनटै क्याटेगोरीमा तपाईँले भाग्यले कति साथ दियो, कति यो नेचुरल प्रोसेसले गर्दाखेरि लोडसेडिङ हट्या हो, र तपाईँ आफैले आफ्नो कौशल प्रयोग गरेर गर्नुभएको, र हामीले हेर्दा पनि यो चाहिँ कुलमान घिसिङ बाहेक अरूलाई गर्न गाह्रो हुन्थ्यो भनेर हामीले बुझ्नुपर्ने कुराहरू के के हो?
धन्यवाद। यो लोडसेडिङ अन्त्य गर्नुमा वास्तवमा भन्ने हो भने सबै सम्पूर्ण नेपाली जनताले जस लिनुपर्छ। तपाईँहरूले भनिदिनुहोस्, तपाईँहरूले हामीलाई सहयोग गरेको छ कि छैन? तपाईँहरूले बेलुकाको पिकमा धेरै सेभ गर्नुभएको छ। चारवटा बत्ती बल्नुपर्ने ठाउँमा तिनवटाले पुर्याउनु भयो होला। चाहिँ यो आइरनदेखि लिएर मोटर पम्प गर्ने पम्पहरू, के अरे पानी पम्प गर्ने मोटरहरू, यी सम्पूर्ण कुरामा यति ठुलो रेस्पोन्स जनताबाट आएको छ। त्यो ठुलो चाहिँ जनताको रेस्पोन्स छ। त्यो भएको हुनाले यो जस पहिलो त तपाईँहरूलाई नै जान्छ, सम्पूर्ण नेपाली जनतालाई जान्छ। र लोडसेडिङ अन्त्य हुनुमा विगतका सरकार, सम्पूर्ण सरकारहरूको चाहिँ यो एउटै एजेन्डा हुन्थ्यो, हामी लोडसेडिङ अन्त्य कहिले गर्ने र कति घटाउने, घन्टा कति घटाउनेमा हुन्थ्यो। र यो सबैको प्रयास हो। प्रयास अहिले पूर्ण रूपले सफल भएको छैन, यो अहिले आएर सफल भएको छ, अहिलेको सरकारको चाहिँ पालामा आएर सफल भएको छ। यसमा प्रधानमन्त्रीदेखि लिएर मन्त्री, सचिव र म लगायत प्राधिकरणका 10,000 कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्ण कर्मचारीहरूको ठुलो टिम यो लोडसेडिङ अन्त्य गर्नमा लाग्नु भएको छ। अब यसलाई जस लिने भनेर म जस लिन चाहन्न। यो सम्पूर्ण नेपाली जनताको, सम्पूर्ण पोलिटिकल पार्टीको, सम्पूर्ण चाहिँ विगतका सरकारदेखि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ र एउटा टिम बनाउनु भएको छ, प्रधानमन्त्रीज्यूले जुन टिम बनाउनु भएको छ, मन्त्रीज्यूले जुन टिम बनाउनु भएको छ, एउटा टिम लागेका छौँ। यो हाम्रो सम्पूर्ण टिमलाई जान्छ यो जस।
तपाईँ त कुशल प्रशासक मात्रै भनेको कुशल नेता पनि हुनुहोला जस्तो छ। जसै जनतालाई दिएर सुरु गर्नुभयो, काम धेरै तपाईँले गर्नुभयो, तपाईँले गर्नुभएको अनुरोध हामीले माने हो। तपाईँ यति त भनिदिनुहोस् हामीलाई, जस हामी सबैलाई गयो, तर तपाईँले गएर तपाईँले गर्नुभएको तपाईँको व्यवस्थापकीय कौशल चाहिँ के हो, के के गर्नुभयो तपाईँले चाहिँ, जुन पहिले काम भएका थिएनन् र तपाईँ एउटा इन्साइडर भए हुनाले पनि एनईमा धेरै बस्नुभयो भएर तपाईँले गर्नुभएको चाहिँ के हो?
वास्तवमा भन्ने नि यो लोडसेडिङ अन्त्य हामीले सप्लाई गरेर मात्रै लोडसेडिङ अन्त्य हुने अवस्था होइन। लोडसेडिङ अन्त्य हुनलाई धेरै कुरा चाहिन्छ। हामीले गरेको भनेको इमान्दार रूपमा 3-4वटा विषयलाई फोकस गरेर गएका हौँ। पहिलो कुरा भनेको सप्लाई साइडलाई नै हामीले अप्टिमम म्यानेज गरेका हौँ र त्यसपछि पूर्वाधारको विषय जुन इन्फ्रास्ट्रक्चरहरू जुन छ, transmission line, substation, distribution line, यी सम्पूर्ण चाहिँ इन्फ्रास्ट्रक्चर तपाईँले इन्ट्याक्ट राख्न सक्नु भएन भने लोकल लोडसेडिङ हुने अवस्था थियो। र डिमान्ड साइडको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय गम्भीर विषय हो। यो मेरो आफ्नै पनि विषय भएको हुनाले यो डिमान्ड साइडको म्यानेजमेन्ट पार्ट पनि एउटा गम्भीर रूपमा लिएका छौँ। र त्यस्तै अपरेसन, यो तिनवटा विषयलाई कसरी अप्टिमम अपरेसन गर्ने भन्ने विषय गम्भीर रूपमा आएको छ। अपरेसनल एस्पेक्ट चाहिँ सञ्चालन लोड हाम्रो नेपालको वास्तवमा भने सिस्टमलाई हेर्ने हो भने 10वटा आइसोलेसनमा चलिरहेको सिस्टम हो। यो सिस्टमलाई अप्टिमम अपरेसन कसरी गर्ने भन्ने विषय गम्भीर रूपमा हामीले लिनुपर्छ र यसलाई हामीले एकदमै एफिसियन्ट र इफेक्टिभ हिसाबले चलाएका हौँ। र यो अपरेसन चलाउने बेलामा वास्तवमा भन्यो भने तपाईँसँग भएको इलेक्ट्रिसिटी, इलेक्ट्रोन हो, यो साइन्स हो, कुनै मिराकल होइन, कुनै किसिमको जादु भन्ने विषय आउँदैन। यो इलेक्ट्रोनलाई कता फ्लो गराउने भन्ने विषय चाहिँ गम्भीर रूपमा चाहिँ लिनुपर्छ। यो इलेक्ट्रिसिटी कता फ्लो गराउँदाखेरि मान्छेले, जनताले, जुन कन्ज्युमरले फिल गर्दैन, लोड सेडिङ फिल गर्दैन। तपाईँले टाइम पनि फ्याक्टर एउटा छ, कुन टाइममा कता इलेक्ट्रिसिटी फ्लो गर्ने र भएको इलेक्ट्रिसिटीलाई, रिसोर्सलाई अप्टिमम रूपमा कतापट्टि तपाईँले फ्लो गराउने र त्यसमा तपाईँको इमान्दारिता चाहिन्छ।
तपाईँले यो कुलेखानी पनि सधैँ चाहिँ परम्परागत रूपमा कुलेखानी चाहिँ पछिलाई चाहिन्छ, ड्राई सिजनलाई चाहिन्छ भनेर अलिक ढिलो प्रयोग गर्ने गरिन्थ्यो। तपाईँले चाँडै प्रयोग गरिदिनु भयो। धेरैले चाहिँ अहिले कुलेखानी प्रयोग गर्नुभयो कुलमान घिसिङले, अब माघ 15 देखि थाहा हुन्छ लोड सेडिङ कति धेरै बढ्छ भनेर भन्नुभयो। तपाईँले के तर्कले कुलेखानी सुरुमै प्रयोग गर्न सकिन्छ भनेर गर्नुभयो, के लाग्यो तपाईँलाई?
पहिलो कुरा कुलेखानी त्यो सजाएर राख्नलाई जम्मा गरेको होइन। कुलेखानी यस्तै ड्राई सिजनमा पावर जेनेरेट गर्नलाई चाहिँ जम्मा गरेको हो। र कुलेखानीको विषय भन्ने हो भने कुलेखानी म चाहिँ करिब चाहिँ असोजको अन्तिमतिर आएको हो, भदौको अन्तिमतिर। त्यो जुन 3-4 महिनाको वेट सिजनमा कुलेखानी गत वैशाखको अन्तिमदेखि साउनको अन्तिम पुग्दाखेरि कुलेखानी 9 मिटर घटेको छ। बर्खायाममा किन कुलेखानी घट्यो त? अरू टेक्निकल विषयहरू होलान्, तर कुलेखानी त बर्खायाममा त भर्नुपर्नेमा किन घट्यो त 9 मिटर? र म आएपछि कुलेखानीको जुन लेभल छ 1522 मिटर थियो, म आइसकेपछि 1523 मिटर पुर्याएर 23.5 पुर्याएर अहिले घटाउँदैछु, अहिले प्रयोग गर्दैछु। अहिले प्रयोग गरेन भने अब बर्खाको पानी स्पिल हुन्छ, त्यो खेर फाल्छौँ हामी, किनभने कुलेखानी अहिले अब घटाउनै पर्छ। र अहिले हामीले अहिलेसम्ममा कुलेखानी घटाएको भनेको 1523बाट 1521 आएको छ। अब अझै हामी 15 मिटर डाउन गर्न सक्छौँ। कुलेखानी भनेको पिकिङको लागि मात्रै हो, कुलेखानीले धेरै इनर्जी दिने पनि होइन, पिक टाइममा कसरी म्यानेज गर्ने भन्ने विषय मात्रै हो। त्यो भएको हुनाले कुलेखानी हामीलाई अझै 15 देखि 20 मिटर डाउन गर्न सकिन्छ, त्यसमा कुनै चिन्ताको विषय छैन।
भनेपछि अन्तत खेर जाने पानी समयमै कुलेखानी प्रयोग गरेर बिजुली दिन सकिन्छ भन्ने पनि एनइएलाई आजसम्म थाहा भएन त तपाईँको पूर्ववर्ती कसैलाई?
होइन, कुलेखानीले नेपालको जुन इनर्जी दुई किसिमको डिमान्ड हुन्छ, एउटा पिक डिमान्ड कसरी मिट गर्ने, क्यापासिटी डिमान्ड भन्छ, एउटा चाहिँ इनर्जीको डिमान्ड कसरी मिट गर्ने। इनर्जीको डिमान्ड भनेको चाहिँ बढी हामीले मिट गर्नुपर्छ। पिकिङ टाइमको डिमान्ड भनेको 1-2 घन्टाको बेलुकाको पिक र बिहानको पिक मिट गर्नुपर्छ। कुलेखानी स्पेसल्ली बनाएको भनेको पिकिङलाई हो र पुग्दैन। तपाईँ 92 मेगावाटले हामीलाई 1300को डिमान्ड पुग्दैन। आज तपाईँ मिराकलै हाम्रै प्राधिकरणकै इन्जिनियरहरू एउटा चाहिँ विश्वास गर्न अप्ठ्यारो लाग्छ, किनभने हामीसँगको अहिलेको चाहिँ एभरेज जेनेरेसन भनेको इम्पोर्टसहित 650 मेगावाट हो।
जबकि हाम्रो बेलुका पिकमा हेर्ने हो भने 1300 मेगावाटको हाराहारीमा पिक पुग्छ। हेऱ्यो भने त 700 मेगावाट डेफिसिटमा कसरी यहाँ लोडसेडिङ फिल त गरेको छैन, तराईतिर पनि लोडसेडिङ फिल गरेको छैन। आधारभूत रूपमा तराईतिर पनि अहिले 1-2 घन्टा चाहिँ अल्टरनेट डेमा, आज भयो भने भोलि हुँदैन, पर्सि हुन्छ, त्यो स्थितिमा छौँ। तर त्यो पिक डिमान्ड कसरी के अरे मिट गर्ने भन्ने पनि एउटा पार्ट हो। तर पिक डिमान्ड त चाहिँ 24 घन्टै हुँदैन नि। पिक डिमान्ड 2 घन्टा, 3 घन्टा, 4 घन्टा हुन्छ। तर 22 घन्टा तपाईँले म्यानेज गर्नुहोस्, त्यसपछि पिक डिमान्ड कसरी म्यानेज गर्ने भन्ने विषय अटोमेटिकली आउँछ र त्यसको बारेमा हामीले धेरै एक्सर्साइज गरेर यो अवस्था ल्याएका छौँ।
हस्, धन्यवाद। हिजो यो मञ्चमै शासक र प्रशासकको कुरा थियो हैन? आज संयोगवश हामीसँग शासक भने नेता, राजनीति हाँक्ने र प्रशासन हाँक्ने प्रशासक पनि हुनुहुन्छ। हाम्रो मुलुकमा काम हुन नसकेको चाहिँ शासकले गर्दा हो कि प्रशासकले गर्दा हो, नेताले गर्दा हो कि कर्मचारीले गर्दा हो? सधैँ नेताहरूलाई भन्यो भने यो कर्मचारी तन्त्र यस्तो काम नलाग्ने छ, सहयोगै गरेन, कामै गरेन भन्नुहुन्छ। प्रशासकहरूलाई सोध्यो भनेदेखि नेताहरू त यति गए गुज्रेको, हामीलाई कामै गर्न दिँदैन, हामीले कामै गर्न सकेनौँ भन्नुहुन्छ। कुलमानजी, के हो यो? यो शासकले बिगारेको देश कि प्रशासकले बिगारेको देश? के हो यो? कसले काम गर्न दिँदैन खास, कसले गर्दैन अथवा?
यो दोष लाउने कुरा भन्दा पनि हामी सबैले बिगारेको हो। हामी सबै राम्रो भयो भने सबै राम्रो हुन्छन्, सबै चिज राम्रो हुन्छ। वास्तवमा भन्यो भने मैले फिल गरेको अहिले प्राधिकरणभित्र मैले काम गर्नलाई मन्त्रालयबाट र ऊर्जा मन्त्रीज्यूको जुन निर्देशन हुन्छ र जुन किसिमको चाहिँ एउटा लिडरसिप छ र प्राइम मिनिस्टरबाट पनि जुन किसिमको हामीलाई निर्देशन दिनुभएको छ, त्यसले हामीलाई मोरल सपोर्ट मात्रै होइन, सबै किसिमको सपोर्ट हुन्छ। जुन प्राधिकरणभित्रको लिडरसिप मैले गर्ने भने पनि मभन्दा माथिबाट चाहिँ सपोर्ट भएन भने म त्यहाँको लिडरसिप पनि धेरै काम गर्न सकिँदैन। तर जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो स्पिड पक्रिनको लागि त्योभन्दा माथिको पनि धेरै सहयोग चाहिन्छ। सबैको सहयोग नै आवश्यक पर्छ।
तर तपाईँको अघि तपाईँले भनेकै म्यानेजमेन्ट थ्योरी भनेर जे भन्नुभयो, नेतृत्व मूल कुरा हो भन्नुभयो नि त। र तपाईँकै अनुभवमा पनि तपाईँ चिलेमा राम्रो काम गर्दै हुनुहुन्थ्यो, त्यसपछि तपाईँलाई ऊर्जा मन्त्री राधा गेमलले हटाइदिनु भयो, त्यो अवसरको चिलिम फर्क्यो नि, त्यसपछि अर्को ठाउँ पाउनु भएन तपाईँले, अहिले भर्खर फेरि तपाईँ एनइएमा आउनुभयो भनेपछि मूल कुरो चाहिँ राजनीति र राजनीतिक नेतृत्वसँगै जोडिँदो रहेछ होइन त? राजनीतिक नेतृत्वको साथ भएन भने प्रशासकले मात्रै गर्न सक्छन्,
होइन, साथ चाहिन्छ। पहिलो कुरा चाहिँ यो
त्यसलाई रेसिस्ट गरे पनि प्रति गरे पनि राम्रो काम गर्न सक्छ कि सक्दैन प्रशासकले?
सकिन्छ, धेरै हदसम्म गर्न सकिन्छ, यसमा गर्न नसकिने भन्ने होइन। जुन जुन आउटपुट रिजल्ट निकाल्नु पर्ने त्यसमा केही कमी भए पनि अगाडि बढ्न सकिन्छ। पहिलो कुरा चाहिँ टप लेभलबाटै हाम्रो नेपालमा वास्तवमा बटम अप भन्दा पनि टप डाउन एप्रोचले चाहिँ काम गरिरहेछ। यो चाहिँ टप लेभलको चाहिँ मान्छेमा एउटा लिडरसिपको चाहिँ क्वालिटी र इन्टेग्रिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अथवा कन्फिडेन्स लेभल कसरी बिल्डअप गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको हुनाले टप डाउन एप्रोचमा चाहिँ टप लेभलको मान्छे राम्रो भएपछि त्यहाँ धेरै कुरा सुध्रिँदै जान्छ।
गगनजी, भोलि पनि राजनीतिज्ञहरूले कुलमानलाई पछाडि पार्ने, लोकमानलाई अगाडि सार्ने नै होला, अनि मुलुक चाहिँ लोकमान अगाडि कुलमान पछाडि परेपछि त दुर्गतिमै पर्ने रहेछ। हामीले कसरी विश्वास गर्ने भोलिका दिनमा चाहिँ राजनीतिले व्यक्तिगत पहुँचका आधारमा, नाताका आधारमा वा पैसाका आधारमा प्रशासन यन्त्रमा र मुख्य ठामहरूमा जिम्मेवारी दिँदैन र क्षमताका आधारमा, मेरिटोक्रेसीका आधारमा दिन्छ भनेर हामीले कसरी विश्वास गर्ने राजनीतिसँग?
ठ्याक्कै तपाईँले भनेको जस्तो अवस्था आउँदैन, त्यसो अवस्थाको अपेक्षा पनि नगरौँ। एक दिन बिहान उठ्दै गर्दा सबै ठिकठाक हुन्छ भन्ने पनि होइन। कुलमान ठिक हो लोकमान ठिक होइन भन्ने राजनीतिक कर्मी पनि त अहिलेको हामीहरू नै हो नि त, यहीँभित्रकै हो नि। त्यो गलत थियो भनेर लोकमान बनाउने बेलादेखि त्यो मरिसकेपछि जुङ्गा उखाल्न सजिलो हुन्छ, नमर्दै जुङ्गा उखाल्नेहरू पनि हामीहरू नै हौँ नि, त्यहीँभित्रकै हौँ। त्यसैले त्यो यो खालको प्रवृत्तिहरू सधैँभरि रहन्छ, प्रवृत्ति प्रवृत्ति बिचको जुदाई पनि हुन्छ।
बल कसलाई पुर्याउने भन्नेमा एउटा। दोस्रो, म अगाडि कुलमान सरलाई सोधेको थोरै एउटा राख्न मन लागेको चाहिँ मेरो आफ्नो अनुभव पनि शासक र प्रशासकको सन्दर्भमा मेरो अनुभव दुईटा कुराको छ। एउटा जस्तो मन्त्री भएर बस्दै गर्दा कुनै एउटा विभागको प्रमुख हुनुहुन्छ, यस्तो अतिरिक्त अग्रसरता लिने एउटा देखाउनुहुन्छ। जस्तो म उदाहरण दिउँ, मेरोमा यो मानव अङ्ग प्रत्यारोपण केन्द्र भन्ने छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रको प्रमुखले मलाई आएर भन्नुभयो, तपाईँ मलाई मन्त्रीजी 1 2 3 यति काम गरिदिनुहोस्, म यति गतिभित्रमा लिभर ट्रान्सप्लान्ट गरेर देखाउँछु। उहाँले भनेको कुरा करिब करिब 6 वर्षदेखि त्यो उहाँको प्रस्ताव थियो। उहाँले 6 वर्षदेखि राख्नुभएको प्रस्ताव उहाँले भन्नुभयो मलाई यति महिनाभित्र भन्नु, उहाँले भनेको आधा समयभित्र मैले गरेर उहाँको हातमा सबै चाहिने कुरा दिइसके पछाडि उहाँले लिभर ट्रान्सप्लान्ट पनि गर्नुभयो, लिभर ट्रान्सप्लान्ट भयो। आज उहाँ थप अतिरिक्त अरूको ट्रान्सप्लान्ट गर्ने वातावरण मिलाउनलाई आज दिउँसो अहिले उहाँ चाहिँ कोरिया जाँदै हुनुहुन्छ। अब टिचिङ हस्पिटलले म गर्छु भनेर आयो। एउटा एकदम त्यही ठाउँमा फेरि अरू कतिपय कुराहरूमा सबै भनेको जति कुराहरू पुर्याउँदै गर्दा पनि अगाडि बढ्दैन। सो मेरो भनाइ चाहिँ यो हामीले खालि इन्टेन्सनको बारेमा कुरा गर्छौँ, इन्टेन्सनको मात्र कुरा होइन रहेछ। मेरो त्यहाँ बस्दाको अनुभव चाहिँ इफिसियन्सीको कुरा पनि हो। हामीहरूको सिस्टमभित्र काम गर्ने चाहना भएको मान्छे धेरै हुनुहुन्छ, तर चाहँदा चाहँदै पनि काम गर्न सक्ने क्षमता रहेनछ हाम्रो। किनभने क्षमता विकास गर्ने कुरामा जस्तो मैले अहिले मेरो आफ्नो मन्त्रालय हेर्दै गर्दाखेरि 10औँ वर्षदेखि 15औँ वर्षदेखि हामीले त्यहाँभित्र त्यो वृत्ति विकासको कुरा मात्र होइन, मान्छेलाई प्रशिक्षित गर्नुपर्ने, नयाँ लिडरसिप लिनलाई तयार गर्नुपर्ने कुराहरूको सन्दर्भमा यस्तो अपवादहरू हुनुहुन्छ। तर अपवादहरूलाई छोडेर हेर्ने हो भने सबै मान्छेको इन्टेन्सन खराब होइन, तर मौका पाउँदै गर्दा पनि काम गर्न सक्नुहुन्न। अतिरिक्त अहिले भनेको जस्तो उहाँले जुन भन्नुभयो यो एउटा म्यानेजमेन्टको स्किल भएको म लिड गरेर देखाउँछु भनेर भन्ने कुराको चाहिँ चाहेर पनि सक्नुहुन्न। त्यो चाहिँ किनभने हामी इन्स्टिट्युसन बनाउने कुरामा कहिले पनि विश्वास गरेनौँ। हामीले जहिले पनि के गर्यौँ भने मान्छे कि असल छ कि मान्छे खराब छ, असल मान्छे भएकोले राम्रो गर्यो, खराब मान्छेकोले खराब गर्यो भन्ने मान्छेको बारेमा कुरा गऱ्यौँ। तर हाम्रो इन्स्टिट्युसनहरू, चाहे त्यो पार्लियामेन्ट होला, चाहे त्यो यो हाम्रो नोकरशाही, हाम्रो ब्युरोक्रेसी होला, हाम्रो इन्स्टिट्युसन्सहरू चाहिँ राम्रोसँग बनेको छैन। हामीले इन्भेस्टमेन्ट त्यसमा गरेका छैनौँ।
होइन? विधिको प्रश्न त्यहीँ आउँछ होला। तपाईँ राम्रो नेतृत्व आउनुभयो, तपाईँले राम्रो काम गर्नेलाई अवसर दिनुभयो, होइन? कुलमानजीलाई ऊर्जा मन्त्रालयमा राम्रो नेतृत्व गर्ने मान्छे आउनुभयो, दिनुभयो। तर मैले सोधेको यसरी फ्लुकमा एउटा राम्रो नेतृत्व आएर राम्रो मान्छे छान्नेमा त हामी त्यतिले मात्रै त पार लाग्दैन नि नेपाल, होइन? थिति बस्छ कि बस्दैन हो? राजनीतिज्ञहरूले क्षमताका आधारमा मात्रै, मेरिटोक्रेसीको आधारमा मात्रै नियुक्ति दिने थिति बसाल्न सक्छन् कि सक्दैनन्? तपाईँहरू केही मान्छे हुनुहोला, तर तपाईँहरूले पनि त्यो परिवर्तन गराउन सक्नुहुन्छ कि हुन्न भन्ने अहिले मूल प्रश्न हो। त्यो हुनाले विधिको शासन, थितिको शासन, ठिक मान्छेले पाउने, बेठिक काम गर्ने मान्छेले दण्डित हुने, आजसम्म चलेको थिति त त्यो होइन नि। त्यो बदलिन्छ कि बदलिँदैन राजनीतिमा?
होइन,
आज हामी सबैलाई लागेको चिन्ता त्यही हो,
मैले त्यसमा एकदम 100% मेरो आफ्नो त्यो जुन एउटा आशंका राख्नुभएको छ त्यो आशंका नहोस्, त्यसलाई बदल्नुपर्छ भन्ने कुरामा मेरो आफ्नो कमिटमेन्ट पनि छ, त्यो कुरामा एस्योर गर्दै। तर मैले खालि के भनेको भने ठिक मान्छेको छनौट गर्ने, बेठिक मान्छेको छनौट नगर्ने मात्र हाम्रो प्रब्लम होइन रहेछ है। मैले अनुभव गरेको मान्छेहरू ठिक भएर काम गर्न चाहिरहेका छन् तर सकिरहेका छैन।
होइन?
किन वर्षौँदेखि हामीले
ठिक भने इमान र क्षमताको ठिक भने, त्यो त मैले अघि तपाईँलाई सुरुमै सोधेँ नि, समस्या इमानको हो कि गर्न सक्ने क्षमताको भने। मेरिटोक्रेसी भनेकै इमान र क्षमता दुवै भएका मान्छे हो। तर अहिलेसम्म राजनीतिले, राजनीतिक नेतृत्वले छानेका ती व्यक्ति त होइनन् नि। कहिलेकाहीँ अपवादका रूपमा मात्रै कुलमान घिसिङहरू आउनुहुन्छ नि, त्यो सोधे हो मैले। त्यो अन्त्य हुन्छ कि हुन्न? त्यो कहिले हुन्छ होला? हामीले आश गर्ने कहिले हो?
म मेरो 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 कुरा फेरि पनि के भने जस्तो यो यसको अपेक्षा गर्ने कुरा एकदमै ठिक छ। मैले आफ्नो ठाउँमा अहिले काम गर्दै गर्दाखेरि मलाई पनि लाग्छ कि मसँग उहाँ जस्तो प्रशासक चाहिँ 2जना 3जना 4जना हुने हो भने मैले त तपाईँले जादु हुन्छ भन्नुभयो, जादु पो हुन्छ कि भनेको जस्तो अनुमान लाउन मन लाग्छ। तर ओभरअल देशभरि हेर्दै गर्दाखेरि चाहिँ म त जिल्लाको प्रमुख पनि हेर्छु, हेल्थ पोस्टको प्रमुख पनि हेर्छु, त्यहाँ पनि हुनुहुन्छ लिडर्सहरू, एक से एक कसैले गजब काम गर्नुभएको छ, कोही सुतेर बस्नुभएको छ। अनि सबैतिर हेर्दै गर्दा चाहिँ किन यस्तो हुन्छ त भनेर हेर्दै गर्दा मान्छेको क्षमतासँग मात्र होइन रहेछ। हामीहरूले जस्तो हाम्रो ब्युरोक्रेसी भन्यो होइन, त्यहाँभित्रको मान्छेलाई लिडर्स कसरी बनाउने, हेल्थ पोस्टको लिड गर्ने मान्छे पनि त लिडर हो नि त त्यहाँको, उसँग म्यानेजमेन्ट स्किल हुनुपर्छ, लिडरसिप स्किल हुनुपर्छ, आउट अफ the box आएर सोच्नुपर्छ, प्रब्लम सल्भिङ नेचर हुनुपर्छ। त्यो गर्नुपर्छ भनेर उसलाई कहिले त्यो स्किल्स हामीले दियौँ, कहिले सिकायौँ, कहिले मद्दत गऱ्यौँ, कहिले त्यहाँनिर थोरै कुरामा अलिकति ग्रुम गर्ने कुरामा गऱ्यौँ, गरेनौँ। यो बनाउने कुरा थिति पसाल्ने कुरामै आयो पनि।
होइन? थिति बसाल्ने कुरा चाहिँ यसरी पनि इन्डिभिजुअलको बारेमा मात्रै होइन, हामीले ओभरअल सिस्टम त्यो भित्र बनाएर लाई मान्छेहरू पर्फर्म गर्न सक्ने कसरी बनाउने भन्नेमा पनि हामीले सोच्नुपर्ने चाहिँ बेला आएको रहेछ। त्यसमा हाम्रो एकदमै कम ध्यान गएको रहेछ। एज अ मिनिस्टर मेरो अनुभव मात्रै सेयर गरेको थिएँ।
कुलमानजी, तपाईँले लोडसेडिङ त हटाउनु भयो, तर नेपाल विद्युत प्राधिकरणमा भ्रष्टाचार हटाउन चाहिँ तपाईँलाई कति समय लाग्छ? कि त्यो चाहिँ गर्न सक्ने काम हो कि होइन? नाफामा लैजान अहिले घाटामा गएको एनइएलाई र भ्रष्टाचार मुक्त गर्न चाहिँ कति समय लाग्छ तपाईँलाई?
म अघिकै विषयमा अलिकति जोड्न चाहन्छु। यो जुन काम चाहिँ कसरी लिने भन्ने विषय चाहिँ म्यानेजमेन्टमा getting things done by others, कसरी चाहिँ अरूबाट काम गर्न सकिन्छ भन्ने विषय नै म्यानेजमेन्टको प्रिन्सिपल रहन्छ। लिडरसिपले कसरी गर्छ भने त्यो चाहिँ कर्मचारीहरूलाई आफ्नो टिमलाई कसरी इन्सपायर गर्ने, कसरी मोटिभेट गर्ने र आफ्नो चाहिँ एउटा डिरेक्सन, एउटा मिसन भिजनमा कसरी डोर्याउने, फलोवर कसरी बनाउने भन्ने नै विषय हो। यसको लागि एकदमै राम्रो मान्छे मात्रै छानेर मात्रै हुँदैन कि यो चाहिँ भएकै चाहिँ जो नराम्रो मान्छेलाई राम्रो बनाएर काम गराउनु चाहिँ त्यो लिडरसिप हो, म्यानेजमेन्ट हो। त्यो भएको हुनाले नराम्रो मान्छे छ भने पनि त्यसबाट काम गराउनुपर्छ। मेरो विद्युत प्राधिकरणकै अनुभव के हो भने यहाँ विद्युत प्राधिकरणमा एमडी हुनासाथ यहाँ धेरै कुरा चाहिँ अब सरुवा गर्ने, यहाँ म्यानेज के अरे यो डाइरेक्टरहरू सरुवा गर्ने, यो प्रमुखहरू सरुवा गर्ने। तर म 4 वर्ष 4 महिना भयो अहिले मैले पहिलो कुरा के भनेको छु भने तिमीहरू सबैले त सबै हाम्रो कर्मचारी जति छन् सबैले प्रमुखहरू सबैले चाहिँ राम्रो पर्फर्मेन्स दिनुपर्छ। पर्फर्मेन्सको आधारमा म चाहिँ त्यो हिसाबले रिवार्ड एन्ड पनिसमेन्ट गर्छु। तर अहिले राम्रो काम गरिरहेछ, त्यसको मतलब के हो भने प्राधिकरणभित्र सबै भ्रष्टाचार छ भन्ने होइन। हिजोको नराम्रा भन्ने मान्छेहरूले पनि राम्रो पर्फर्मेन्स दिइरहेछ। त्यो के हो भने कमिटमेन्ट चाहिँ लिडरसिपबाट जानुपर्छ। त्यो कमिटमेन्ट चाहिँ अब commitment and integrity both part. तपाईँ कतै इन्टेग्रिटीमा चुक्नुभयो भने त्यसपछि तपाईँ म्यानेज गर्न सक्नुहुन्न। त्यो भएको हुनाले कमिटमेन्ट एन्ड इन्टेग्रिटी हुनुपर्छ र त्यसबाट अगाडि बढ्छ। प्राधिकरणको वास्तवमा हाम्रो चाहिँ उनै के हो भने प्राधिकरणलाई प्रफिट अर्निङ अर्गनाइजेसनको रूपमा अगाडि बढाउने र प्राधिकरणको अहिलेको 12 अरब वर्षको घाटा र करिब करिब क्युमुलेटिभ घाटा भन्ने हो भने अब करिब 37 अरबको घाटालाई यो चाहिँ जेरो घाटा बनाएर यसलाई चाहिँ अझ यसलाई प्रफिट मेकिङ अर्गनाइजेसनमा अगाडि लाने हामी गर्दैछौँ।
तपाईँलाई टेन्टेटिभली कति टाइम लाग्छ होला त्यसका लागि भनेर सोधेको। हामी गगनजीलाई आज त्यसमै कमिट गराएर सबैका अगाडि त्यति टाइम तपाईँलाई दिनु पऱ्यो कि भन्नेमा पनि छौँ। भन्नुहोस् न कति टाइम चाहिने हो तपाईँलाई त्यसका लागि?
अब यसैको लागि हामी लागिरहेछौँ। यो लस रिडक्सन, चुहावट नियन्त्रण भनेको एउटा क्याम्पेनको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। प्राधिकरणभित्रको चाहिँ म्यानेजमेन्टलाई पनि चुस्त दुरुस्त, त्यहाँ भित्रको जुन पिलफेरेज छ, चुहावट छ, त्यसलाई पनि घटाउने र त्यहाँ भित्रको म्यानेजमेन्टलाई चाहिँ एफिसियन्ट बनाएर चाहिँ खर्च घटाउने र म्याक्सिमम् अपरेसन र म्याक्सिमम् सेल्स बढाएर चाहिँ बढी रेभेन्यू अर्न गर्ने भन्ने हिसाबले हामीले जुन हिसाबले यसपालि वास्तवमा भन्ने हो भने जेनेरेसन हाम्रो 25% सम्म चाहिँ हाम्रो बढेको छ। इनर्जी जेनेरेसन यसपालि गत सालको भन्दा 20-25% जेनेरेसन बढाएको छ। त्यो भनेको जेनेरेसन एफिसियन्सी हामीले बढाएका छौँ। सेल्सलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने कुरा यो हाम्रो म्यानेजमेन्टमा यो प्रफिट मेकिङ कसरी गर्ने भन्ने विषय हो। यसलाई हामी 1-1.5 वर्ष, यो वर्ष नभई नेक्स्ट इयरको चाहिँ आर्थिक वर्षमा हामी प्रफिट मेकिङ अर्गनाइजेसनमा अगाडि लान्छौँ भन्ने हाम्रो कमिटमेन्टका साथ अगाडि बढेका छौँ। त्यो लाइनमा हामी अगाडि बढिरहेका छौँ।
तपाईँलाई अर्को 1-1.5 वर्ष भयो भनेदेखि एनइएको घाटा नाफामा जान्छ र भ्रष्टाचार पनि धेरै हदसम्म नियन्त्रण गर्नुहुन्छ। अहिले पनि लोडसेडिङ मुक्त हुनुमा झन्डै 400 प्लस मेगावाट भारतबाट आउँछ होइन? कति आउँछ जम्मा?
अहिले हाम्रो पिकमा एभरेजमा 300 मेगावाट आउँछ र पिकमा हाम्रो एभरेज भनेको कहिले तल आउँछ, कहिले पिकमा चाहिँ 320देखि 40 मेगावाटसम्म आउँछ।
ओके, 40 मेगावाट भनेपछि तपाईँलाई एनइएलाई नाफामा लैजान र यो भारतबाट आइरहेको 340-50 मेगावाट पनि बिजुली नचाहिने गरी हामी आफै सेल्फ सफिसियन्ट हुनलाई कति प्राइभेटले उत्पादन गर्लान् होइन, कति एनइएले गर्ला, कति प्रोजेक्टहरू अलरेडी पाइपलाइनमा होलान्, कति टाइम लाग्छ? 5 वर्ष भए पुग्छ?
अहिले हामीलाई धेरै चाहिँदैन। यो अहिले जुन इम्पोर्ट गरिराखेका छौँ त्यो 4 महिनाको लागि मात्रै हो, मेसम्मको एग्रिमेन्ट हो, त्यसपछि हामीलाई चाहिँदैन।
हामीलाई पिकको बेला अर्को इन्टरमा केही चाहिन सक्छ।
अर्को विन्टरमा चाहिन्छ कि चाहिन्न फेरि?
यो के हो भने अप्टिमल हाम्रो सिस्टम अपरेसनमा आइसोलेसनमा चल्न सक्दैन। त्यो आइसोलेसनमा चलाउनु भयो भने इकोनोमिक चाहिँ डिस्प्याच हुँदैन। त्यो के हो भने इम्पोर्ट कहिले हामीलाई नपुग्ने बेलामा पिकको तपाईँको यस्तो पिक छ, त्यो पिकलाई तपाईँले त्यो पिक चाहिँ हाम्रै जेनेरेसनबाट मात्रै मिट गर्नुपर्छ भन्यो भने कति इन्भेस्टमेन्ट गर्नुहुन्छ तपाईँले? त्यो ठुलो इन्भेस्टमेन्टलाई तपाईँले सानो इम्पोर्टले चाहिँ मिट गर्न सक्नुहुन्छ भने त्यो पनि त्यसलाई पनि हेर्नुपर्छ। त्यसको मतलब के हो भने इम्पोर्टमा डिपेन्डेन्सी होइन, यो इन्टरडिपेन्डेन्सी हो। वास्तवमा भने अब कमिङ वेट सिजनमा अबको च्यालेन्ज भनेको के हो भने हाम्रो इनर्जीलाई कसरी म्यानेज गर्ने नै हाम्रो अबको च्यालेन्ज हो। अब लोड सेडिङ भन्दा पनि च्यालेन्ज के हो भने हामीले लोड कसरी बढाउने भन्ने विषय पनि हो। लोड बढाउने भन्नुको मतलब चाहिँ एकदम इनर्जी इनइफिसियन्ट इक्विपमेन्ट लगाउने होइन, इफिसियन्ट लगाएर पनि इन्डस्ट्रीलाई कसरी बढाउने, लोड बढाउनु। किनभने बर्खायामको हाम्रो 900 मेगावाटको जेनेरेसन हामीले 24 घन्टा 900 मेगावाट हुँदैन।
ठिक छ, यसो गरौँ, डिटेलमा नगइकन तपाईँको कुरा सुन्दाखेरि मलाई के लाग्यो भनेदेखि लोडसेडिङ हटाइसक्नुभयो, अर्को 1-1.5 वर्षमा प्रफिटमा लैजानुहुन्छ, अर्को विन्टरमा अलिकति इम्पोर्ट चाहिएला र त्यसपछि इम्पोर्ट एक्सपोर्टको इन्टरडिपेन्डेन्समा नेपाल र इन्डिया जान्छ। अब उहाँलाई 5 वर्ष दियो भने त उहाँले धेरै काम गर्नुहुने रहेछ भन्ने मलाई एउटा उत्साह बढेर आयो 5 वर्ष। म गगनजीलाई सोध्छु, हाम्रो राजनीतिले तपाईँहरू सत्तामा पुग्नुभयो भने, तपाईँहरू सरकारको नेतृत्व गर्नुभयो भने, तपाईँहरूले सरकारमा लिडिङ पार्टनर भए पनि जुनियर पार्टनर भए पनि तपाईँहरू सरकारमा हुनुहुन्छ भने चाहिँ कुलमानजीले अर्को 5 वर्ष 2 वर्ष टाइम पाउनुहुन्छ कि फेरि तपाईँहरूको नेतृत्वमा ऊर्जा मन्त्रालय आयो भने उहाँ हट्नुहुन्छ?
अब यसमा व्यक्तिगत मेरो कुरा, मेरो प्रयासको कुरा गर्ने हो भने कुलमान सर गएको 4, 5, 6 वर्षदेखि जलविद्युतको क्षेत्रमा मैले जे जति पार्लियामेन्ट्री कमिटी बसेर काम गरेको छु, मेरो एक प्रकारले अब गुरु भनौँ, कतिपय कुराहरूमा त्यहाँभित्र हामीलाई गाइड गर्ने एकजना त्यहाँको मूल, त्यहाँको मार्गदर्शक हुनुहुन्छ हामीलाई। त्यसैले उहाँसँगको एसोसिएसन 5-6 वर्षदेखि क्लोजली हामीहरू काम गरिरहेछौँ, मेरो आफ्नो म जहाँ लिडरसिप लिएर काम गरेको कुराको सन्दर्भमा। त्यसैले मेरो आफ्नो पर्सनल बायसनेस रहने कुरा होला, तर अब म सबै कुराको जिम्मा लिएर अहिले पोखराको यहाँभित्र तैँले त भनेको थिइस् नि अस्ति नै बनाउँछु भनेर, कहाँ गइस् भनेर भन्नु होला। म त्यो चाहिँ भन्दिनँ, म बर्बाद छु यो अहिले भन्यो भने
तपाईँले प्रयास गर्नुहुन्छ जे होस्, होइन तपाईँले प्रयास गर्नुहुन्छ नि,
डेफिनेटली होइन। मैले त्यही भएर मैले खालि त्यही भएर खालि के मात्र भन्नु खोजेको भने यहाँ मात्र होइन, अहिले तपाईँले त भर्खर आएर चिन्नुभयो, हामीले त गएको 3-4 वर्षदेखि म पार्लियामेन्ट्री कमिटीमा काम गरेको हुनाले गर्दा हाम्रो वाटर रिसोर्सेस कमिटीभित्र हामीले बिहान बेलुका जहिले उहाँ फेरि अफिसको ड्युटीमा होइन है, त्यो बेलामा उहाँले हामीलाई आएर बसेर यो गर्ने, उहाँको यो अहिलेको जुन म्यानेजमेन्टको कुरा यसरी जानुपर्छ भन्ने कुरा धेरै पहिलादेखि भन्दै आउनुभएको, उहाँको कुरालाई सुनेर हामीले सरकारलाई भन्दै आएको, तर गर्ने ठाउँमा आइसके पछाडि यो गरेर देखाउनु भएको कुरा भएकोले म जस्तो मेरो जेनेरेसनको मान्छेहरूले उहाँलाई राम्रोसँग चिन्छौँ, तर अब सबैको जिम्मा लिएर चाहिँ भन्नु हुँदैन अहिले।
मैले होइन तपाईँको कमिटमेन्ट भए पुग्छ हामीलाई अहिलेलाई। कुलमानजी धेरै धेरै धन्यवाद तपाईँलाई।